एभ्रिवान, सबैलाई जय मसीह। Welcome back to my channel. तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै है, म चाहिँ आज कहाँ आइपुगेको छु भन्दा चाहिँ मेरो बाजे घर, यानि कि आमाको चाहिँ माइत, मेरो बाजे घर आइपुगेको छु। सो तपाईँहरूलाई म यहाँनिर चिनाउने छु ल। आज सबैजनासँग तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोस्। यहाँ चाहिँ मेरो बोजू हुनुहुन्छ, आमाको आमा। सो यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ है, ठुलो दिदी हो। अन्त मेरो चाहिँ यहाँनिर छेमा हुनुहुन्छ। अन्त तपाईँहरूलाई केही भन्नु छ कि आज?
हल्का रमाइलो हुँदैछ दिदीबहिनीहरू भेला भएर।
उनीहरूको भेटघाट, गेट टुगेदर। अन्त यहाँ हुनुहुन्छ मेरो यहाँ बेङ्गलोरबाट भर्खरै आउनुभएको छेमा। अन्त यहाँ हुनुहुन्छ हाम्रो आजको चाहिँ मेन कुक, आजको चाहिँ मेन कुक। चाहिँ यहाँनिर के पाक्दैछ, के पाक्दैछ? यो तड्का हो, रेडी हुँदैछ तड्काको लागि। यहाँ चाहिँ माछा छ यहाँनिर।
पलाउ छ।
यहाँनिर चाहिँ के छ? पलाउ पाकेछ। वाउ। यहाँनिर प्याजी पाक्दैछ।
चिकन।
चिकन पाकिसकेको छ।
पिस अब
आजको डिस चाहिँ दामी दामी छ। यहाँ पनिर पाकेछ। त्यहाँबाट के छ अर्कोमा चाहिँ?
सब्जी भेज।
भेज छ। अन्त प्याजी पाक्दैछ।
यहाँ प्याजी।
तपाईँहरू नि आउनुहोस्, खानु मन पऱ्यो भने यो डिस देखेर है। यहाँ चाहिँ छ मेरो भाइ है, छेमाको छोरा। सो अहिले चाहिँ यहाँनिर पढ्दैछ, डिस्टर्ब गर्नु चाहिँ हुँदैन। उसको चाहिँ अब बोर्ड इक्जाम्स आउँदैछ, सो फेब्रुअरीमा, नेक्स्ट मन्थदेखि। सो अहिले स्टडी गर्दैछ, मेरो भाइ हो। यहाँनिर चाहिँ छोटा बच्चाहरू चाहिँ यहाँनिर छ है। बच्चा भन्दाखेरि पनि मेरो चाहिँ यहाँनिर छेमा हुनुहुन्छ, यहाँनिर बहिनी, अन्त यहाँनिर बहिनीहरू यहाँ छ है। मेरो छोरी, दिदीको छोरी केसरिन राई, अन्त यहाँ आर्सिया प्रधान, यहाँ अंशिका गिरी। अंशिका गिरीलाई त तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला। यहाँ आजको चाहिँ यहाँ गिटारिस्ट हेर्नुहोस् है। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्यारो बाजे, हाम्रो बाबा। तपाईँलाई के भन्नु छ?
सबैलाई नमस्ते। आज 25 जनवरी, किनभने मेरो ठुलो नातिनी पनि दिल्ली गएकी थिइन्, ऊ पनि समयमा उपस्थित थिइनन्। माघे सङ्क्रान्तिमा ज्वाइँलाई मात्रै टिका लगाइदिएँ, यसो उहाँहरूलाई शुभकामना दिएँ। त्यसरी नै अर्को भाइको छोरी पनि थियो, उनी पनि मराउमा परेकी थिइन्। मेरो घरको सानो छोरी पनि बेङ्गलोरबाट आइपुगेकी थिएनन्, भर्खर भर्खरै आइपुगिन्। त्यसोसले गर्दा आज मैले मेरो वासस्थानमा सबैलाई बोलाएर त्यो भोजको पनि व्यवस्था गरेको छु। त्यो भोज पनि खाएर मलाई र मेरो श्रीमतीलाई सबैले आशीर्वाद दिएर जान्छन् भन्ने पूर्ण आशा, भरोसा, विश्वास राखेको छु। सबैलाई धन्यवाद।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्यारो भेना, हाम्रो भेना, ठुलो भेना।
हेलो। सबैले सालीको लाइक एन्ड सेयर अन्त कमेन्ट पनि गरिदिनु होला।
र हामी धेरै नै खुसी छौँ। हामी सबै परिवार यहाँनिर भेटघाट भएको छौँ।
एडिट गर्नु नि फेरि।
सबैजना हामी यहाँनिर, मेरो श्रीमान यहाँ हुनुहुन्छ, बसिराख्नु भएको छ सुनेर। तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ आज?
खुसी छु। विशेष गरी म धन्यवाद भन्न चाहन्छु बाबा आमालाई, हामीलाई प्रत्येक यसरी ओकेसनमा बोलाउनुहुन्छ, सानो भेटघाट रमाइलो है। अनि यसरी भेट्न पाउँदा, उहाँहरूबाट आशिष लिन पाउँदा धेरै खुसी लाग्छ, हर्ष लाग्छ। सबैसँग मिलेर यसरी सानो इभेन्ट भनी यसरी रमाइलो तरिकाले हामी मनाइरहेका छौँ। अनि आउँदो दिनमा पनि हामी मनाउँदै जान्छौँ र खुसी लागिरहेको छ, यति नै भन्न चाहन्छु।
Thank you. र हाम्रो आमालाई कतिको खुसी लागिरहेको छ सबैजना नातिनी छोरीहरू भेला हुँदा?
मेरो नातिनी ज्वाइँ सबै भेला हुँदाखेरि चाहिँ अन्तखेरि मौका पारेर सबैलाई बोलाएको।
हुन्छ, धन्यवाद। र यस घडी चाहिँ तपाईँहरूलाई चाहिँ आज के साझा गर्न चाहन्छु भने है, हाम्रो बाजेले आफ्नो लाइफमा अचिभमेन्ट गरेको हो है, केही तस्बिरहरू, केही कुराहरू म तपाईँहरूलाई देखाउने छु है, तपाईँहरू हेर्दै गर्नुहोस्। यसरी नै हाम्रो है बाजे यानि कि बाबा, एक समयमा उहाँ इन्डियन आर्मीमा कार्यरत हुनुहुन्थ्यो है। त्यहाँबाट रिटायर भएर चाहिँ यसरी उहाँले हासिल गर्नुभएको सम्मानपत्र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर है, यस प्रकार छ। यसरी नै अर्को तपाईँहरू हेर्न सक्नुहुन्छ, बाग्राकोट उच्चतर माध्यमिक विद्यालयले हाम्रो बाजेले यसरी सम्मानपत्र दिनुभएको थियो। उहाँ यो चाहिँ हाम्रो बाजेको बाबा स्वर्गीय हजरमान पुरीको नाममा है। एक समयमा उहाँले बाग्राकोट हाई स्कुलमा फाउन्डेसन जब सुरु हुँदाखेरि उहाँ पनि एकजना सदस्य हुनुहुन्थ्यो। त्यसको नातामा हाम्रो बाजेले उहाँ पाउनुभएको बाग्राकोट माध्यमिक उच्चतर माध्यमिक विद्यालयबाट सम्मान पत्र यस प्रकारका छन्। यहाँनिर चाहिँ हाम्रो बाजे र बोजूको तस्बिर हेर्न सक्नुहुन्छ है। र अर्कोतर्फ लाग्नेछौँ। यसरी नै तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा है, भारतीय गोर्खा परिसङ्घले यसरी बाजेलाई सम्मान पत्र दिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी नै सामाजिक कार्यकर्ताको रूपमा है बाग्राकोट साहित्य सेवा समितिले सम्मान पत्र जनाएको दिनुभएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी नै हामी अर्कोतर्फ लाग्नेछौँ। यहाँ तपाईँहरू देखिरहनु भएको छ है यस भिडियोमा एलआइसी। उहाँ एक समयमा हाम्रो बाजे है एलआइसीमा काम गर्नुहुन्थ्यो। काम सकेर जब रिटायरमेन्ट भएर त उहाँले पाउनुभएको सम्मान पत्र तपाईँहरू देख्न सक्नुहुन्छ है। तपाईँहरूले यहाँ देखिसक्नुभयो होला विभिन्न प्रकारको सम्मान सहित पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको है। अन्त यहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ। यी सबै उहाँले प्राप्त गर्नुभएको तपाईँहरू हेर्न सक्नुहुन्छ। र भिना, तपाईँ के भन्न चाहनुहुन्छ यसको बारेमा?
मलाई पनि केही भन्नु मन लाग्यो भनेदेखि मान्छेले आफ्नो जीवनमा चाहिँ समाजको लागि यति चाहिँ गर्नुपर्छ, यति नै ज्यादा धेरै धेरै ठुलो ठुलो क्रान्ति गर्नु नसके पनि आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसार चाहिँ यतिको योगदान चाहिँ मान्छेले दिएको छ भने चाहिँ मलाई लाग्छ कि उसको जिन्दगी चाहिँ त्यहीँ सिद्ध हुन्छ।
हजुर हजुर,
यतिको कन्ट्रिब्युसन चाहिँ आफ्नो सोसाइटीको लागि, आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, आफ्नो गाउँघरको लागि दिन चाहिँ एकदमै ठुलो कुरा हो, खुसीको कुरा हो। हामी पनि लाइफमा उहाँको लाइफबाट केही सिक्नुपर्छ भन्ने मेरो पनि धारणा छ।
हामीलाई पनि धेरै खुसी लाग्छ है।
धेरै कुरो ठुल्ठुलो गर्नु नसके पनि आफ्नो क्षमता, आफ्नो योग्य अनुसार, आफ्नो दक्ष अनुसार सोसाइटीलाई, राष्ट्रलाई केही दिने चाहिँ हाम्रो मनमा भाव चाहिँ हमेसै हुनुपर्छ भन्ने चाहिँ मेरो।
हजुर हजुर, धन्यवाद।
यसरी हाम्रो नानीहरूले चाहिँ खाना खान सुरु भयो है साथीहरू, हेर्नुहोस् है। यहाँ हुनुहुन्छ हाम्रो अंशिका गिरी है, अनुष्का। हाम्रो यहाँ मण्डलीको टपर चाहिँ यहाँ छ है आज। कस्तो भयो केसु? पलाउ मिठो भयो? के मिठो के मन पर्यो तिमीलाई यति भरिमा? के मन पर्यो नानी? के मन पर्यो?
के मन पर्यो? मोमो मन पर्यो?
आर्सियालाई के मन पर्यो? सबै मन पर्यो? Very good. अन्त हाम्रो यहाँ दिदीलाई के मन पर्यो? पानी। पानी? तिमीलाई? ए, हाम्रो अहिलेको छोराछोरीहरू लजाएर है भुतुक्कै। हाम्रो यहाँ छेमा चाहिँ फेरि एक्लै बस्नु भएछ। छेमा, मिठो छ खाना?
र अहिले चाहिँ हामी डिनर गर्न आँटेको है। भिना, छेमा, श्रीमान हुनुहुन्छ। भिनालाई आजको डिस मन पर्यो? के मन पर्यो भिना आज?
मलाई त सबै मनपर्छ। इभन दाल भात भए पनि भइहाल्छ। म त्यति साह्रो
पुलाउ आएकै छैन।
आजको पलाउ चाहिँ कस्तो छ, खानु भएन?
चुजी छुइनँ खानामा। पलाउ अहिले लास्टमा अन्तिममा डेजर्ट, एज अ डेजर्ट लिनु पऱ्यो।
र साथीहरू खाए ल, म पनि। अहिले चाहिँ हामीले डिनर पनि गरिसक्यो है।
आज म अति नै खुसी छु। मेरो पारिवारिक सबै आए, मेरो छोरी नातिनी सबै आए। आज म अति अति नै खुसी छु। मेरो किशोर ज्वाइँ, मेरो पवन ज्वाइँहरू आउनुभयो मेरो वासस्थानमा, बडा खुसी लाग्यो। म खुबै खुबै खुसी छु। उहाँहरूको आशीर्वाद मेरो परिवारप्रति रहोस्, सदा सदा शान्ति रहोस्, सुखमय रहोस्। सदा मेरो परिवारमा आएर भोजन ग्रहण गरेर जानेहरूलाई पनि शान्ति सुखमय रहोस्, भगवान्ले सुखी राखुन्। ल सबैलाई धन्यवाद छ, धन्यवाद।
धन्यवाद बाबालाई। आजको लागि भिडियो यति नै है। फेरि पनि म तपाईँहरूको माझमा है नयाँ नयाँ भिडियो लिएर आउनेछु, नयाँ नयाँ कन्टेन्टहरू है। सो आजको लागि यति नै। Thanks for watching, bye bye.